ओम नमो भगवते वासुदेवाय। हरिशयनी एकादशी, तुलसी सार्ने एकादशी, तिथि के रहेकी छन्, मिति के रहेका छन्, व्रतारम्भ गर्न चाहनेले के गर्नुपर्दछ, वर्षभरि अरू महिनामा व्रत नलिने तर यो मात्रै व्रत लिने भक्तहरूले के कस्ता कर्महरू गर्नुपर्दछ, एकादशीभन्दा अगाडि के गर्ने, एकादशीका दिनभरि हामीले के कस्ता कर्महरू गर्ने र द्वादशीको पारण कसरी गर्ने, द्वादशीका दिनमा के कस्ता कर्महरू गर्नाले हामीलाई यो ठुली एकादशीको ठुलो फलको कसरी प्राप्ति हुन्छ र हिजो अस्तिका भिडियोहरूमा हजुरहरूले गर्नुभएका प्रश्नहरूको उत्तर लिएर म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई एकादशीको शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम हरिशयनी एकादशीको तिथि मितिका विषयमा कुराकानी गर्दा विक्रम सम्वत 2079 साल असारको 26 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 जुलाई 10 को दिनमा विश्वभरमा हामीले हरिशयनी एकादशी, चतुर्मास व्रतारम्भ, तुलसी सार्ने एकादशी मनाउन गइराखेका छौँ, जसलाई हामी ठुली एकादशी पनि भन्ने गर्दछौँ। एउटा कार्तिकको तुलसीको विवाह गर्नेलाई ठुली एकादशी भन्छौँ भने यसलाई पनि हामीले ठुली एकादशीको रूपमा नेपाली समाजमा बुझ्दै आइराखेका छौँ। यस दिनका दिनमा बिहान 9:46 एकादशी तिथि छन्, त्यसपछि द्वादशी तिथि लाग्नुहुनेछ। त्यसै कारणले गर्दा यो द्वादशीबद्ध एकादशी अत्यन्त पावन एकादशी रहेको छ। यस दिनका दिनमा हामीले व्रत उपासना गर्नुपर्दछ। अब यस दिनका दिनमा गर्ने के हो, तुलसीका सम्बन्धी के कस्ता कर्महरू छन् ती सबै मैले बताउँछु। सर्वप्रथम हामीले 25 गतेका बेलुका साँझ दशमी छन्, त्यसै कारणले गर्दा बेलुकैबाट हामीले दशमीका दिनमा सरफ साबुनको प्रयोग गर्नुपर्ने छ भने ती चिजहरू गर्ने र बेलुकै ब्रस गरेर सुत्नु होला, किनकि एकादशीका दिनमा ब्रस गर्नु हुँदैन, दन्तधावन कर्म गर्नु हुँदैन भनिएको छ। त्यसै कारणले गर्दा हजुरले बेलुकामा सकभर रोटी खाएर चामलको पनि त्याग गरेर, जसले एकपटक मात्र व्रत बस्दै हुनुहुन्छ उहाँहरूले त विशेष ध्यान दिनुहोला यो कुरामा, रोटी खाएर हामी बेलुका हामीले भगवान श्री नारायणको स्मरण गरेर शयन गर्नुपर्दछ। त्यसपछि बिहान हामी उठ्ने, अब उठेर सबैभन्दा पहिला भगवानको नाम उच्चारण गर्ने। यदि नबोलिकन नुहाउन सक्नुहुन्छ भने नबोल्नुहोस्, मनमा नै भगवान श्री लक्ष्मीनारायण, जय श्री हरि, जय श्री लक्ष्मीनारायण, जय श्री कृष्ण जे पनि भन्न सक्नुहुन्छ, हर हर महादेव जे पनि भन्न सक्नुहुन्छ। त्यसपछि पृथ्वी मातालाई ढोक गर्ने र कतै घर गाउँ कतै तपाईँको नजिकै स्वच्छ बगिरहने नदी तलाउ केही छन् भने आजको दिनमा, अरू एकादशीमा भ्याइयो भ्याइएन, यो आजको एकादशीका दिनमा त्यहाँ गएर हामी डुबुल्की मारेर एकादशीको नाम उच्चारण गर्दै, यस एकादशीलाई पद्मा एकादशी पनि भन्ने गरिन्छ, हामीले हरिशयनी एकादशीको जय भन्दै स्नान गर्नुपर्दछ। नुहाई धुवाई गरेर हामीले नारीहरूले शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, राता वस्त्रहरू धारण गर्न सकिन्छ सौभाग्यवती नारीहरूले, अरूले चाहिँ पहेँला सेता खालका शुद्ध पवित्र वस्त्रहरू धारण गरेर आफ्नो गुरु मन्त्र गायत्री मन्त्रको जप गर्ने, नत्र भने ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, हैन, ओम नमः शिवाय पनि जप गर्न सकिन्छ। त्यसपछि हामीले भगवान सूर्यलाई अर्घ दिनुपर्दछ र आजकै दिनबाट प्रभु परमात्मा भगवान श्री नारायण वैकुण्ठ लोकको क्षीरसागरमा 4 महिनाका लागि शयन गर्ने एकादशी हो। त्यसै कारणले गर्दा पनि यो विशेष एकादशी रहेको छ। र यसरी हामीले सूर्य भगवानलाई अर्घ दिइसकेपछि भगवान नारायणको सेवा गर्नका लागि, तुलसीको सेवा गर्नका लागि सम्पूर्ण पूजा सामग्रीहरू, जलका भाँडासाँडा माझ्ने सम्पूर्ण कर्महरू तयार गर्ने। पूजा सामग्री तयार गरेर हजुरले पूजाको थाली, भगवानको पूजा नगर्नुहोस् अहिले, पूजाको थाली लिएर बिहान 9 बजेभन्दा अगाडि नै हजुरले चाहिँ यस दिनका दिनमा तुलसी सार्ने कर्म गर्नुपर्दछ। सर्वप्रथम मैले के भन्छु भने प्रथम तुलसीको सेवा गर्नुहोस्। आज तुलसी विशेष दिन रहेको छ र भगवानले पनि आदेश गर्नुभएको छ तुलसीको प्रथम सेवा गर्ने। त्यसै कारणले गर्दा जहाँ तुलसी सारिएको छ त्यस स्थानमा गएर चन्दनले पूजा गरेर राम्रोसँग जरैसँग निस्किने गरी तुलसी ल्याएर मैले विस्तृत तपाईँहरूलाई मन्त्रसहित विधिसहित अगाडिको तुलसी कसरी सार्ने भन्ने विषयमा भिडियो दिएको छु, हजुरहरूले हेर्नु पनि भयो होला, नहेरेकाले त्यहाँ विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। ल्याएर तुलसीको मठमा चाहिँ ओम नमो भगवते वासुदेवाय भन्दै पूर्व फर्केर चाहिँ तुलसीलाई सारिदिनुहोस्, जल दिनुहोस्, धुप दीप नैवेद्य गरेर नमस्कार गरेर तुलसीको परिक्रमा गरिसकेपछि यसरी हजुरले तुलसीलाई सारिसकेपछि हजुर आफ्नो पूजा स्थानमा आउनुहोस्। त्यो पूजा स्थानमा आएर वर्षमा 24वटा एकादशी हुन्छन्। 24वटा एकादशी मध्ये तुलसीको बिउ छर्ने एकादशी, तुलसीको बिरुवा सार्ने एकादशी र तुलसीको विवाह गर्ने एकादशी।
यी तीन एकादशीको त हामीले जनतन भए पनि व्रत लिनुपर्दछ भनिएको छ। त्यसै कारणले गर्दा जसले यो मात्रै व्रत बस्न चाहनुहुन्छ, यी तिनवटा मात्रै व्रत बस्न चाहनुहुन्छ, उहाँहरूले पनि वा चाहिँ आजबाट म वर्षमा जति एकादशी आउँछन् ती सबै एकादशी लिन्छु, सुरुवात गर्छु भन्न चाहने भक्तहरूले र चाहिँ नित्य व्रत गर्दै आइरहनुभएका सबै भक्तहरूले के गर्नुहोस्, जौ तिल कुश हातमा जल लिनुहोस्। म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्ति आफू कहाँ बस्नुहुन्छ, कुनै पनि व्यक्तिलाई आफ्नो ठाउँमा बोलाउनु पर्यो भने जति स्थानको विषयमा बताउनुहुन्छ त्यति फल्नु वडा, फल्नु जिल्ला, फल्नु गाउँ सबै कुरा भनेर चाहिँ के गर्नुहोस् त, म आजबाट यो एकादशीको व्रत गर्दछु, आज यो एकादशीको व्रत गर्दछु, जसले भगवान नारायण प्रसन्न भएर मेरो मनोकामनालाई परिपूर्ण गरिदिनुहोस् भन्नु। र कसैले चतुर्मासको व्रत लिन चाहनुहुन्छ, चातुर्मास व्रत के हो भन्ने विषयमा मैले भिडियो अगाडि दिइसकेको छु। चतुर्मासको व्रत लिन चाहनुहुन्छ भने के नियम लिने हो, तपाईँले केही नियम लिन चाहनुहुन्छ भने यो सँगसँगै हजुरले चाहिँ म यो फल्नु नियम लिएर 4 महिनासम्म चतुर्मासको व्रत उपासना गर्दछु पनि भन्न सक्नुहुन्छ यदि लिनेले। नलिनेले चाहिँ एकादशीको मात्रै कुरा गरेर यसरी हजुरले जल छोडिदिनुहोस्। त्यसपछि त्यो जल आफूलाई पनि अलिकति सेचन गर्नुहोस् जौ तिल कसको। त्यसपछि हामीले दियो प्रज्वलन गर्ने, दियो बालेर दियोको हैन जौ तिल चढाएर, फुलहरू चढाएर, चन्दन चढाएर दियोलाई नमस्कार गर्ने। त्यसपछि बिचमा रहनुभएका गणेशजीलाई पनि दुबोहरू, फलहरू, फुलहरू चढाएर हे विघ्नहर्ता गणेशजी भनेर सेवा गरिदिने। त्यसपछि कलशमा सारा देवी देवता भनेर चाहिँ हामीले कलशमा सेवा गर्ने। अब आजबाट भगवान श्री नारायण क्षीरसागर वैकुण्ठमा शेषशाही शय्यामा शयन गर्नुहुन्छ 4 महिनाका लागि। यो 4 महिना भगवान सुत्ने भएको कारणले गर्दा विवाह, व्रतबन्ध जस्ता कर्महरूलाई वर्जित गरिएको छ, माङ्गलिक कार्य बन्द हुन्छन्। त्यसै कारणले गर्दा यो समयमा हामीले केही न केही नियम लिनुपर्दछ भनिएको छ। जसले भगवानको यो चतुर्मासको व्रत लिन चाहनुहुन्छ, भगवान विष्णु नागमाथि सुतेको त्यस्ता मूर्तिहरू छन् भने ती मूर्तिलाई पनि स्नान गराए, नत्र पनि धेरै शालिग्राममध्ये एउटा शालिग्रामलाई राम्रोसँग स्नान गराएर एउटा सेतो कपडाले बिस्तारा बनाएर भगवानलाई 4 महिनासम्म नहल्लाउने किसिमले फुलहरू फेरिदिने, त्यस किसिमले चाहिँ हजुरले शयन गराउन सक्नुहुन्छ। नत्र पनि यो 4 महिना शेष नागमा सुतेको स्वरूपको पूजा नगरेर भगवान उभिनु भएको बालगोपाल स्वरूपको अन्य अन्य स्वरूपको पूजा आराधना, राम स्वरूपमा, कृष्ण स्वरूपमा भगवानलाई 4 महिनासम्म आराधना गर्नुपर्दछ। तर शेषशाही नागमा सुत्नुभएको भगवानलाई स्नान गराउनु, उठाउनु हुँदैन भनेर भनिएको छ। वैष्णवजनहरूले, भगवानका भक्तहरूले यो कुरालाई जान्नुहोला। त्यसै कारणले गर्दा आजको दिनमा जुन स्वरूप छ भगवानलाई चाहिँ के गर्नुहोस् त, अगाडि ल्याउनुहोस्। भगवानलाई एउटा राम्रो हैन एउटा परातमा वा कुनै भाँडामा थालमाथि राख्नुहोस्। राखिसकेपछि भगवानलाई त्यहाँ के गर्नुहोस्, प्रभु म भक्तको पुकारलाई सुनेर आइदिनुहोस् प्रभु भनेर आवाहन गर्नुहोस्। त्यसपछि भगवानलाई हैन एउटा आसन भनेर फुल राखिदिनुहोस्, तुलसीको पत्र राखिदिनुहोस्। भगवानलाई दुधले सर्वप्रथम स्नान गराइदिनुहोस्, त्यसपछि दहीले भगवानलाई स्नान गराइदिनुहोस्, त्यसपछि घिउले भगवानलाई स्नान गराइदिनुहोस्। सबै सबै चिजहरू गाईको भएको असाध्यै उत्तम, सकभर प्रयास गर्नुहोला ल्याउने। त्यसपछि भगवानलाई चाहिँ महले स्नान गराइदिनुहोस्, त्यसपछि भगवानलाई चिनीले स्नान गराइदिनुहोस्, त्यसपछि सलल्ल शुद्ध जल वा पाएसम्म गङ्गाजलले भगवानलाई छलक्क स्नान गराइदिनुहोस्। थोरै चन्दन मिसाएर भगवानलाई त्यो चन्दन जलले स्नान गराए, फेरि शुद्ध जलले स्नान गराएर पुछपाछ गरेर त्यो भाँडोको जललाई हटाइदिनुहोस्। त्यसपछि भगवानलाई वस्त्र छन् भने वस्त्रहरू लगाइदिनुहोस्। शरीरमा श्रीखण्ड चन्दन, घोटेको चन्दन वा पहेँलो केसरी चन्दन जे छ त्यो लगाइदिनुहोस्। अष्टगन्धहरू छन् भने लगाइदिनुहोस्। र जौ तिल भगवानलाई चढाइदिनु, तुलसीका पत्रहरू, सेता पहेँला फुलहरू, जनै, सुपारी, यी चिजहरू भगवानलाई अर्पण गरिदिनुहोस् र वरिपरि भगवानको राखिदिनुहोस्। यति गरिसकेपछि भगवानलाई चाहिँ विभिन्न भगवानका नामहरू उच्चारण गर्दै विष्णु सहस्रनाम भन्दै भगवानलाई विभिन्न पुष्पहरू, जौतिलहरू भगवानलाई अर्पण गर्न सकिन्छ। त्यसपछि धूप बाल्नुहोस्, दीप बाल्नुहोस्। त्यसपछि आएर भगवानलाई चाहिँ प्रसाद, हाम्रो पो व्रत हो, भगवानको त व्रत होइन नि, हामीले भगवानलाई भोग लगाइदिने। त्यसपछि भगवानलाई एकैछिन आँखा चिम्लेर पर्दा लाउने सेवा छ भने पर्दा लगाइदिने। त्यसपछि भगवानलाई आरती गर्ने, युट्युब माध्यमबाट आरती लगाएर हुन्छ कि आफैले जानेकाले आफैले भनेर दिव्य भगवानको चाहिँ 5 सुते बत्ती वा 16 सुते बत्तीद्वारा दिव्य आरती गर्ने र आरती गरेपछि हात धोएर हातमा थोरै चिल्लो लाएर भगवानलाई आरती देखाइदिने र आफूले पनि आरती लिएर भगवानका विभिन्न स्तोत्र मन्त्रहरू र एकपटक एकादशी महात्म्य मैले राखिदिनेछु, हजुरहरूले जान्नुभएकै छ। एकादशी महात्म्य र चातुर्मास महात्म्य हजुरहरूले एकदम धैर्यपूर्वक श्रवण गर्नुहोला। श्रवण गरिसकेपछि भगवानलाई ढोक गरेर नमस्कार गरेर भगवानका जय जयकार गरेर हजुरको पूजा यहाँनिर परिपूर्ण हुन्छ। तपाईलाई सर्वथोकको प्राप्ति हुन्छ। र यति गरेर हामीले दिउँसोमा चाहिँ तेल खान हुँदैन, नुन खान हुँदैन। यो समयमा हामीले ब्रह्मचर्यको पालन अघिल्लो दिनबाटै दशमीकै साँझबाटै गर्नुपर्दछ र दिउँसोमा नसुत्ने र नरिसाउने, झगडा नगर्ने, कसैका कुरा नकाट्ने र यो समयमा हामीले चामलको भए पनि त्याग गर्ने। रोगीले अरू केही नसके पनि चामल छोडेर रोटी खाएर मात्र बस्नाले पनि ठुलो पुण्य प्राप्ति हुन्छ एकादशीमा चामल छोडेको भनेको छ। त्यसै कारणले गर्दा नसक्ने अशक्तहरू विदेशमा हुनेहरूले भगवानका फोटोका अगाडि एउटा दियो मात्रै बालेर भए पनि वा चाहिँ भगवानलाई मनै मनले सबै पूजा सम्झिनाले पनि मानसिक पूजाको फल प्राप्ति हुन्छ अरे। ती कर्महरू विदेशमा रहनुहुने अप्ठ्यारो हुनेले तुलसीको स्मरण गर्ने, एउटा तुलसीको बिरुवा आफ्ना नभए पनि अरूकाटा सापटी मागेर भए ल्याएर गर्नु। मैले जुठा सुत्केर परेको खण्डमा के गर्ने भनेको छु, जुठा सुत्केर परेका छन् भने अरूलाई लगाइदिनु भन्ने, आफू उम्किएपछि सेवा गर्ने। त्यसो पनि भएन भने हामी उम्किएपछि कामिका एकादशी, त्यसपछि आउने पुत्रदा एकादशी, यी दुईटा एकादशीमा पनि हामीले सार्न सकिन्छ। नत्र भने शुक्रबारको दिनमा वा चाहिँ बुधबारको दिन पारेर पनि तुलसी हामीले सार्न सकिन्छ। यसरी हामीले दिनभरि भगवानको नाम सङ्कीर्तन गर्दै, भजन कीर्तन गर्दै, कथा सुन्दै, हातमा काम मुखमा प्रभुको नाम हुँदै दिनभरि हामी चाहिँ एकदम सात्विक रहेर बेलुकामा पनि भगवानलाई धूप दीप नैवेद्य गर्ने, प्रसाद लगाउने, त्यसपछि एकैछिन कीर्तन गर्ने र फेरि एकपटक एकादशी महात्म्य, चतुर्मास महात्म्य यथाशक्य श्रवण गरेर र सकिन्छ भने रातभरि जागरण गर्ने, गाउँ समाज मिलेर गरेर चाहिँ हामी बेलुका शयन गर्न सक्छौँ। र यति गरेपछि बिहान हुन्छ, बिहान 5:17 जाँदा नेपाली समयअनुसार सूर्योदय हुन्छ। त्यसपछि हजुरले फेरि त्यस्तै गरी स्नान गरेर, घरमै स्नान गरेर नुहाइधुवाइ गरेर भगवानको पूजा आराधना गर्ने। यसरी भगवानलाई पूजा, धूप दीप नैवेद्य पूजा आराधना नित्य पूजा गरिसकेपछि हामीले आजको मात्रै व्रत लिएका छौँ भने एउटा सिधा बनाउने, सिधा बनाएर एकजना सद्ब्राह्मणलाई चाहिँ त्यो सिधाको दान गरिदिने, छुट्याइदिने सङ्कल्प गरेर। त्यसपछि जसले नित्य व्रत गर्नुभएको छ एकैचोटि गर्ने भन्ने सङ्कल्प छ भने तपाईँहरूले केही गर्नु परेन, एकजनालाई सद्ब्राह्मणलाई भोजन गराउन सकेको राम्रो, र सिधा छुट्याइदिए पनि राम्रो हुन्छ, नत्र भने यथायोग्य गर्ने। त्यसपछि हामीले भगवानको बिहान 7 बजेभित्रै पारण गर्नुपर्ने हुन्छ, द्वादशी पारण। यो त्यस्तो समय रहेको छ। तपाईँले चाहिँ भगवानको चरणदक खाएर वा भगवानलाई चढाएको कुनै प्रसाद ग्रहण गरेर द्वादशी पारण गर्न सक्नुहुन्छ, व्रत समापन गर्न सक्नुहुन्छ बिहानको समयमा। र चतुर्मासका व्रत लिनेहरूले प्रत्येक दिन भगवानलाई जुन नियम लिन्छु भन्नुभएको छ त्यो गर्ने, भगवानलाई जगाउने काम नगर्ने। र अन्य अन्य एकादशीमा चाहिँ हामीले भगवानका अन्य स्वरूपहरूको पूजा आराधना गर्ने, अन्य शालिग्रामहरूको पूजा गर्ने, शेषशाही नागमाथि सुत्नुभएका क्षीरसागर स्वरूपको चाहिँ स्नान गराउने, उहाँलाई जगाउने काम नगर्ने, अन्य स्वरूपलाई भगवानको सम्झेर पूजा गर्ने, आराधना गर्ने कर्म गर्नुपर्दछ यो चतुर्मासभरि। यसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र भिडियो अलि चाँडै नै राखिदिएको छु, फोन सम्पर्क गरेर कमेन्ट गरेर हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ। र भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवादका साथमा तुलसी रोप्ने हरिशयनी एकादशी, पद्मा एकादशीको सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। जय जय श्री हरि। ओम नमो भगवते वासुदेवाय।